स्वागत छ। सधैँ जस्तै आज पनि नेपाली फिल्म इन्डस्ट्रीका एकजना स्टारलाई लिएर हामी आइसकेका छौँ र आज हाम्रो गेस्ट हुनुहुन्छ पछिल्लो समयका चल्तीका अझ भनौँ दर्शकले रुचाएका नायक आर्यन सिग्देल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आर्यनजी, स्वागत छ प्रोग्राममा।
Thank you Amrit.
अनि केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब सबैलाई थाहा छँदैछ, माघ 29 गते क्लासिक सिनेमा रिलिज छ। हो, त्यही क्लासिक सिनेमाको प्रचार प्रसारमा बिजी छ।
अनि तपाईँले चाहिँ अलिक पछिल्लो समय फिल्मको क्वालिटी भन्दा नि क्वान्टिटीमा ध्यान दिन थाल्नुभयो, अलि फिल्महरू चाहिँ सङ्ख्यात्मक रूपमा धेरै आउन थाले
हजुर,
उहाँको, तर त्यो पहिलाको जस्तो उहाँको जुन चाम थियो त्यो अलि रहेन भन्ने आरोप लाग्ने गरेको छ, के भन्नुहुन्छ?
अब यो कुरा गर्दाखेरि हो, पछिल्लो गत वर्ष अलिकति सिनेमाहरू धेरै खेलियो। अब धेरै परिस्थितिहरू हुन्छन्, अब त्यो सिनेमाहरू नकार्न नसक्ने अवस्था हुन्छ, अथवा कोही साथीभाइको सिनेमाहरूलाई मैले नाइनास्ती गर्न नसक्ने अवस्था हुन्छ। त्यो अवस्थाले गर्दाखेरि सिनेमाहरू अलिकति धेरै देखिएको हो, तर फेरि मैले त्यो चिजलाई कन्ट्रोलमा ल्याइसकेर फेरि अब 11 महिनापछि बल्ल क्लासिक सिनेमा गरेको र त्यही अब त्यो चिज नदोहोरियोस् भनेर म आफू आफ्नो संलग्नता भएको अथवा आफ्नो ब्यानरको संलग्नता भएको सिनेमा मात्र गर्छु भनेर घोषणा पनि गरिसकेँ।
जे होस् अब क्वालिटीमा ध्यान दिन थालिसक्नुभयो फेरि त्यसो
अनि क्वालिटी मेरो पहिलो प्राथमिकता नै सिनेमा क्षेत्रमा लागिसकेपछि मेरो उद्देश्य भनेको सिनेमा गर्नुभन्दा पनि भोलिको दिनमा मैले खेलेको सिनेमाहरूको डिभिडी लिँदाखेरि जुन दर्शकले छ्या नेपाली सिनेमा भन्नुहुन्थ्यो, त्यो दर्शकले वाह नेपाली सिनेमा यस्तो हुन थालेछ भन्ने त्यो एउटा दिन चाहिँ नि लिएर आउँछु भन्ने उद्देश्यले छिरेको। त्यसैले गर्दा क्वालिटी पहिल्यैदेखि नै सोच्थेँ, तर बिचमा यो साथीभाइ यो एउटा अथवा त्यो समथिङ प्रेसरहरूले गर्दाखेरि त्यो अलिकति डगमगाएको, त्यो पनि गत वर्ष मात्र हो, नत्र त अब हुँदैन त्यो चिजहरू।
त जस्तै साथीभाइ अब त्यो निकटतालाई प्राथमिकता दिँदा आफ्नो प्रोफेसनलाई धक्का पर्ने गरी चाहिँ नि प्रोफेसनलाई धक्का पर्ने सम्भावना देखियो नि त।
देखियो। त्यही भएर अब मैले अब सोचेछु अब आफू संलग्न भएको सिनेमा गर्छु र अब सिनेमाको सङ्ख्या धेरै नै घटाउँछु।
भनेपछि पछिल्लो वर्ष चाहिँ त्यो थियो, अबका दिनमा त्यस्तो हुँदैन स्थिति।
पछिल्लो अहिलेसम्म अब करियरको मेरो जुन करियर ग्राफ छ, करियरमै नै यो धेरै सिनेमा खेलेको वर्ष पछिल्लो वर्ष रह्यो मेरो करियरमा नै, नत्र भने मैले वर्षमा एउटा, कहिले वर्षमा दुईवटा अथवा 2 वर्षमा एउटा समेत गरेको छु, त्यो गरेको थिएँ। अब चाहिँ नि अब फेरि I'll be in control.
जस्तै अस्ति तपाईँको आवेग जुन आउला फिल्म छ त्यसको प्रेस मिटमा तपाईँ उपस्थित हुनु भएन, जसले समाचारको विषय पनि बनाएको थियो।
हजुर।
जुन फिल्मले गरेको पहिलो प्रेस मिटमै तपाईँ अनुपस्थित हुँदाखेरि चाहिँ नि निर्माण पक्षले असन्तुष्टि भएको पनि देखियो तपाईँसँग, किन के स्थिति आइपर्यो त्यस्तो तपाईँ नआउनुमा?
हजुर, म एक त सिनेमाको पब्लिसिटीलाई लिएर, क्लासिक सिनेमाको पब्लिसिटीलाई लिएर अलिकति दौडधुपमा थिएँ, बाहिर पनि पब्लिसिटी गर्नुपर्ने हामीले डेट लिइसकेका थियौँ। त्यो कारणले गर्दाखेरि र म एउटा कामले गुल्मीको शान्तिपुर भन्ने ठाउँमा जानुपर्ने थियो, त्यो कमिटमेन्टले गर्दाखेरि अल अफ सडन बेलुका मलाई थाहा भयो, भोलिपल्ट बिहानै म हिँड्नुपर्ने भयो। र रहिकन अब आवेगको जुन कुरा आयो, म अहिले क्लासिक सिनेमा 29 गते रिलिज हुन्छ भनेर त्यो सिनेमाको लागि दौडिरहेको छु। सबैभन्दा सुरुमा के हुन्छ भने यो अब आर्टिस्टलाई दोष दिनुभन्दा पनि हामीलाई अग्रिमेन्ट गर्दाखेरि, हामीलाई लिगली अग्रिमेन्ट गर्दाखेरि डेट खुलाइँदैन, किनकि 2 वर्ष अगाडि सिनेमा गरेर अब कुन दिनमा डेट, कुन डेटमा रिलिज हुन्छ त्यो कहिले पनि थाहा हुन्छ। जस्तै मेरो क्लासिक सिनेमा अनाउन्समेन्टमै हामीले भनेका थियौँ माघ 29 गते रिलिज हुन्छ भनेर। माघ 29 गते अब मेरो यहाँ माघमै सुटिङ गर्ने भनेको सिनेमालाई होइन 29 गते पछि भनेपछि फागुनमा गरौँ न भनेर मैले सार्न पाएँ, मैले यो समय यो चलचित्रको लागि समय दिनलाई। अब त्यो डेटलाई इन्डिकेट गरेर कहिले पनि राखिँदैन र अल अफ सडन अब कतिखेर उहाँहरूलाई जोस चल्छ सिनेमा चाहिँ प्रदर्शनमा ल्याउने सोच्नुहुन्छ। अब यो इन बिट्विनमा अब जब क्लासिकको प्रमोसन चलिरहेको छ, दर्शकलाई एउटा चिज दिमागमा छ भनेदेखि त्यो दर्शकलाई जम्बलअप किन गराउने, किनकि अब त्यो चलचित्रको रिलिज डेट पनि त परेको थियो, धेरै नै समय बाँकी थियो। माघ 29 गते सिनेमा रिलिज भइसकेपछि त्यसपछि दर्शकलाई अर्को चलचित्र दिन खोजेको भए राम्रो हुन्थ्यो, मेरो छैन। किनकि सबै कुरा प्लानमा हुनुपर्छ, प्लानमा भएन भने यो चिजहरू म मात्र होइन, म लगायत धेरै मान्छेको कलाकारको चाहिँ जीवनमा आइलाग्छ यो कुरा चाहिँ। किनकि पहिले नै प्लान हुनु पऱ्यो, हामी यति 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 गते रिलिज गर्छौँ, हाम्रो यो चाहिँ नि यो समयको लागि टार्गेटेड मुभी हो, यो मुभी चाहिँ नि यो जनरको छ, यो समयमा ठिक हुन्छ, यो मुभी यो जनरको छ, यो समयमा ठिक हुन्छ भनेर त्यो पहिले प्लानिङ भएन भने अनि यो अवस्था आउँछ।
भनेपछि आवेगले चाहिँ नि अलि को चाहिँ नि पहिला नगरेको निर्णय अचानक आएको चाहिँ नि उनीहरूको प्रेस मिटले गरेर टाइम नपाएको स्थिति रह्यो।
हजुर हजुर, पहिला पनि उहाँहरूको प्रेस मिट अचानक आयो, त्यो बेला म पश्चिममा थिएँ, म एउटा प्रोग्रामलाई कमिटमेन्ट गरिसकेको थिएँ, म त्यहाँ गएँ, मैले भनेकै थिएँ।
भनेपछि अब यो माघ 29 भन्दा पछाडिको उहाँहरूको प्रेस मिटमा चाहिँ उपस्थित हुने सक्ने सम्भावना बढिरह्यो।
यस्तो छ, अब उहाँहरू धेरै रुष्ट हुनुहुन्छ अरे भोलिको दिनमा, अब त्यो के हुन्छ त्यसको त्यो रुष्टताको चाहिँ परिणाम थाहा छैन।
कुन लेभलमा पुग्छ त्यसमा त्यसै भर पर्छ।
त्यसमा डिपेन्ड हुन्छ।
जस्तै अब क्लासिक फिल्म पनि तपाईँको अब नजिकै छ होइन, रिलिज डेट नजिकै जाँदाखेरि अब तपाईँ र नम्रताजीको केमिस्ट्री धेरै मिलेको चर्चा चलिरहेको छ।
हजुर।
अब त्यो चर्चासँगै अर्को चर्चा के चलिरहेको छ भने उहाँहरूको विशेष सम्बन्धको चर्चा पनि चलिरहेको छ भनिन्छ होइन। के भन्नुहुन्छ यो विशेष सम्बन्धलाई कसरी प्रस्ताउनुहुन्छ?
अब ठिकै छ, चर्चा चल्छ चल्न देऊ, हावा चल्छ पात हल्लिन देऊ भन्छ होइन मान्छेहरूले। केही छैन, चर्चा चलिरहोस्, न्युजमा आइरहोस्, जन मान्छेले मेरो दर्शकहरू जसले मलाई मन पराउनुहुन्छ उहाँहरूको दिमागमा म परिरहन पाऊँ, त्यो मेरो लागि खुसीको कुरा हो। तर रहिकन नम्रता श्रेष्ठसँग सम्बन्ध भनेको सिनेमाको सम्बन्ध हो, साथीको सम्बन्ध हो, एउटा अझ साथीभन्दा पनि माथि एउटा जुन रेस्पेक्टेड सम्बन्ध छ दुईजनाको एकअर्कामा, त्यो सम्बन्ध हो। किनकि पहिलो सिनेमा जब म मेरो पनि स्ट्रगल करियरको सुरुवाती फेज थियो, नम्रताको पनि करियरको सुरुवाती फेज थियो, त्यो बेलामा हामीले हाम्रो सिनेमा मेरो एउटा साइडले विश्वभर राम्रो नाम कमाएको थियो। आजको दिनमा पनि दुईजनालाई त्यही सिनेमाको नामले चिन्छन् मान्छेहरू। भनेपछि त्यो सम्बन्ध, त्यो केमिस्ट्री दुईजनै गोरो गोरो मान्छे पर्दामा आउँदाखेरि त्यो राम्रो पनि देखिने होला। अब हामीलाई पनि के हुन्छ भनेदेखि हामी पनि एउटा दर्शक भएर हेर्दाखेरि भोलिको दिनमा त्यो हामी पनि त्यो बेलामा सिनेमा हेर्दाखेरि त्यो राजेश दाई र करिश्मा चाहिँ साँच्चीकै रियल जोडी भइदियो कि हुन्थ्यो जस्तो लाग्थ्यो कि होइन करिश्मा भन्दा। त्यो चिज मान्छेमा हुन्छ, त्यो चिजलाई म नराम्रो ठान्दिनँ, त्यो चिजलाई हाम्रो स्क्रिन पेयरको सक्सेस नै सोध्छु मैले, र त्यो सक्सेस नै अब क्लासिकले पनि देखाओस् भन्ने आश पनि छ।
भनेपछि एउटा रेस्पेक्टेड सम्बन्ध मात्र हो, फिल्मको मात्र सम्बन्ध हो, त्यस्तो विशेष सम्बन्ध बाहिरी केही छैन।
हजुर हजुर, बाहिर केही पनि छैन।
भनेपछि पहिलोचोटि भेटघाट चाहिँ के हाम्रो लाजको लालीमा भएको होला सायद, कि फिल्मभन्दा पहिला पनि म्युजिक भिडियो गर्नुभएको थियो एउटा आलोक
त्यो हाम्रो मेरो एउटा साथीसँग अग्रिमेन्ट भइसकेपछि आलोक दाईको निर्देशनमा लाजको लाली भएको थियो, त्यो बेलामा फर्स्ट डे त्यही सुटिङकै गाडीमा मैले भेटेको।
अनि त्यसपछि चाहिँ नि भेटघाट भएन खासै मेरो एउटा साथीसँग।
भएन, मेरो एउटा साथी त्यो डाइरेक्ट फेरि सुटिङ मेरो एउटा साथीसँग।
अनि पछिल्लो समय आर्टिस्टहरूलाई चाहिँ के आरोप लाग्ने गरेको छ भने फिल्मको मार्केटिङमा त्यति संलग्न हुनुहुन्न, प्रोडक्सनको बेलामा चाहिँ नि उहाँहरूले पेमेन्ट पाउनुहुन्छ अथवा के हुन्छ, अलि काम गर्नुहुन्छ सिरियसली, तर फिल्मको जब प्रमोसनको बेला आउँछ त्यति साथ दिनुहुन्न भन्ने आरोप छ। तपाईँ चाहिँ नि आफ्नो फिल्मको मार्केटिङमा कतिको ध्यान दिनुहुन्छ र मार्केटिङमा ध्यान दिनु कति जरुरी छ?
एउटा कुरा के छ भने सबभन्दा सुरुमा प्रोडक्ट राम्रो बनाउनु जरुरी हो। अनि प्रोडक्ट राम्रो भइकन पनि त्यो जब त्यो प्रोडक्टको बारेमा पब्लिकलाई थाहा हुँदैन त्यो प्रोडक्ट चाहिँ कहिले पनि बिक्दैन। त्यसैले मार्केटिङको त एकदमै आवश्यकता हुन्छ जुनै पनि कुरामा, चाहे त्यो सिनेमा होस् चाहे एउटा सामानको प्रोडक्सन फ्याक्ट्री होस्। अब भइकन अब अघि पनि मैले भनेँ, मैले आन्सर दिएँ, यो सबै कुरा चाहिँ प्लान्ड हुनुपर्छ। जस्तै एउटा सिनेमा यो सिनेमा चाहिँ नि यति यो डेटमा रिलिज हुन्छ, त्यसको लागि 15-20 दिन चाहिँ नि पब्लिसिटीलाई राख्नुहोस् है तपाईँले भनेर पहिल्यै चाहिँ नि त्यो डेट फाइनलाइज गरेर अनि त्यो पब्लिसिटीको लागि त्यो डेट पनि माग्यो भने त्यो कुनै पनि सरी कुनै पनि आर्टिस्टले नदिने हुँदैन। यो सबै कुरा मेकरले गर्नु नसकेको मिस प्लानिङको मात्र परिणाम हो। किनकि जो पनि प्रत्येक आर्टिस्टलाई त्यो सिनेमा फ्लोरमा जाँदाखेरि त्यो सिनेमाले सफलता पाओस् र त्यो सिनेमाको सफलताले आफ्नो करियरको खुट्किला माथि उठोस् भन्ने त प्रत्येक आर्टिस्टलाई चाहना हुन्छ। त्यो चाहनालाई पुरा गर्नलाई त्यो 15-20 दिन जसले पनि लगानी गर्न सक्छ, त्यो त प्लानिङ नभएको मात्र हो।
भनेपछि योजनाबद्ध रूपमा गयो भने मार्केटिङ गर्नलाई तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, अरूले पनि गर्नुपर्छ।
म अलवेज किनकि सिनेमाको लागि अलवेज मैले भने नि, मैले त्यो डिसिजन लिएको रिजनै यो हो कि मैले प्लानिङै पाउँदिनँ कुनै पनि चिजमा, रिजनै त्यही हो।
अब क्लासिक फिल्मको कुरा गरौँ, क्लासिकमा चाहिँ तपाईँ कस्तो भूमिकामा आउँदै हुनुहुन्छ केही भनिदिनु?
अब क्लासिक अब मैले अब खासै धेरैचोटि भन्दिनँ म फरक भूमिकामा आउँदैछु भनेर, तर क्लासिकमा चाहिँ मैले गर्वका साथ भन्न पाउँछु क्लासिकको सब्जेक्ट एउटा आफैमा फरक छ र त्यो सब्जेक्टले बोकेको क्यारेक्टर्सहरू साँच्चीकै फरक छन्। किन नम्रताको र मेरो फिल्म करियरमा पहिलोचोटि हामीले यो क्यारेक्टर गर्दैछौँ होला, ब्लाइन्डको क्यारेक्टर, दुईजना ब्लाइन्ड बिचको प्रेम लभ स्टोरी हो यो। अब मेरो रहिकन म समय भन्ने क्यारेक्टर गरेको छु। समय एउटा सिनेमा के अरे सङ्गीतलाई चाहिँ मन पराउने, सङ्गीतलाई आफ्नो उद्देश्य ठान्ने क्यारेक्टर हुन्छ र अल अफ सडन लाइफमा भएको कुनै ट्विस्टले, कुनै चिजले गर्दाखेरि उसको आँखा गुमाउन जान्छ र उसले आँखा गुमाइसकेपछि आँखा गुमाइसकेकी दृष्टिलाई भेट्न जान्छ। अनि त्यो बेलाको इमोसन्स, उतार चढाव, लभ, सबै चिज क्लासिक।
पर्दामा देख्न पाइन्छ।
यस,
आर्यनजी, हामी फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ, ब्रेकको पालो भएको छ।
हस्,
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली फिल्मका स्टार आर्यन सिग्देल। उहाँसँग कुराकानीको क्रम जारी छ, यसलाई भने ब्रेकको पालो। ब्रेकपछि सर्वप्रथममा पुनः स्वागत छ र आज हाम्रो गेस्ट हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका रुचाइएका नायक आर्यन सिग्देल। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। आर्यनजी, पुनः स्वागत छ। अनि भनौँ न, विवाहपछि चाहिँ नि कतिको नायक अथवा नायिकाहरूको स्वतन्त्रता हनन भएको कुरा धेरै आउँछ होइन?
हजुर
जस्तै उहाँहरूको त्यो काम गर्ने कार्यशैलीमा, उहाँको जीवनशैलीमा परिवर्तन देखिन्छ र तपाईँकोमा चाहिँ कतिको परिवर्तन पाउनु भएको छ?
हजुर हजुर।
अझ भनौँ एउटा वाइफबाट कतिको काममा सहयोग पाउनु भएको छ?
होइन, मेरो आफ्नो कुरा गर्दाखेरि अब अरूको त मैले के भन्नु र होइन, मेरो आफ्नो कुरा गर्दाखेरि किनकि त्यो चिज, त्यो अन्डरस्ट्यान्डिङ र त्यो सबै कुराहरू पहिले भनेर नै म वैवाहिक जीवनमा बाँधिएको हो। त्यो रिजनले गर्दाखेरि म हिजोको दिनमा जुन आर्यन सिग्देल थिएँ, जुन एउटा आर्यन थियो, जसरी काम गर्थ्यो, जसरी सिनेमालाई मन पराउँथ्यो, त्यही नै छ अहिले पनि। मैले सुरुमै भनेको हो कि मेरो जीवनमा सबभन्दा सुरुमा सिनेमा आउँछ, त्यसपछि मात्र फ्यामिली आउँछ। इफ त्यो कुराहरू एक्सेप्ट हुन्छ भने लेट्स अब अगाडि बढौँ हाम्रो लाइफ करियर, नत्र भने म चाहिँ नि त्यो कुरा हुँदैन भने चाहिँ सिनेमाभन्दा बाहेक मैले अरू केही पनि सोच्न सक्दिनँ।
भनेपछि पहिला सिनेमा अनि घर परिवार।
यस, किनकि मैले जुन एउटा सोच लिएर आएको छु, जुन एउटा सोचाइ छ, म मेरो लागि मात्र होइन, म पछि आउने जेनेरेसनको लागि पनि यो सिनेमा क्षेत्र भोलिको दिनमा जसरी मलाई पहिला गाह्रो भएको थियो त्यसरी भोलिको दिनमा गाह्रो नहोस् अरू आउने मान्छेलाई, व्यक्तिहरूलाई जो आउनुहुन्छ सिनेमाको लागि। अनि त्यसपछि भोलिको दिनमा सिनेमामा आउँदा घर परिवार पनि सपोर्ट होस्, त्यो एउटा माहौल सिनेमामा क्रिएट गर्छु र एउटा सिनेमाको स्तरलाई चाहिँ नि सँगसँगै माथि लान्छु भनेर त्यो सोचमा आएको थिएँ। त्यो सोचलाई त मैले पुरा गर्नै पर्यो।
अनि आर्यनजी, स्ट्रगलको बेलामा चाहिँ नि यस्तो सम्झना लायक कुनै दिन छ तपाईँलाई, फिल्म इन्डस्ट्रीमा चाहिँ नि बेकार आइएछ भने जस्तो?
अब त्यो त छैन, स्ट्रगल गर्ने बेलामा अब
अझ भनौँ धेरै दुःख पाएको दिन कुनै?
दुःख पाएको दिन
किनभने तपाईँले धेरै स्ट्रगल गरेर मलाई याद छ, नाटक, सडक नाटकदेखि लिएर चाहिँ नि म्युजिक भिडियो हुँदै, फिल्म हुँदै, अनि फेरि सेलुलाइट फिल्ममा आएर आजको यो लेभल बनाउनु भएको छ होइन?
होइन, यस्तो भयो सुरुमा अब त्यो सडक नाटक गर्दाखेरि अब स्टेज ड्रामा गरेँ, स्टेज पर्फर्मेन्सहरू, सोजहरू गरेँ, धेरै गरेँ। त्यसपछि त्यो गरुन्जेलसम्म एनर्जी थियो, किनकि त्यो भनेको मेरो लर्निङ पिरियड थियो, त्यो गरुन्जेलसम्म मलाई केही पनि थिएन। तर जब अब सिरियल्सहरूको त्यसपछि अनि म्युजिक भिडियो यिनीहरूको अफर आउन थाले, त्यो बेलामा चाहिँ नि फाइनेन्सियली कसैले पनि अफोर्ड नगर्ने कि, अनि जो पनि आयो चान्स दिने, नयाँ हो चान्स दिने, अब फाइनेन्सियली हुँदैन, केही पनि छैन, पारिश्रमिक छैन यो। अनि त्यो रिजनले चाहिँ फ्रस्ट्रेटेड भएर चाहिँ म एउटा त्यसपछि अब यो म ब्रेक लिन्छु, म अब यो प्रोफेसन चाहिँ नि राम्रो रहन्छ, किनकि जुन प्रोफेसनमा चाहिँ नि फाइनेन्सियलको स्टेबिलिटी नै हुँदैन त्यो प्रोफेसन त प्रोफेसनै भएन, त्यो त हबी मात्र भयो। त्यो भएर मैले चाहिँ नि दुई वर्ष जति ब्रेक पनि गरेँ मैले। अब म एक वर्ष जति, सायद एक वर्ष भयो कि 6 साल म अब छोडिदिन्छु यो सिनेमा, पढ्न थाल्छु फेरि, पढेर चाहिँ अब अर्कै करियर इस्टाब्लिस गर्छु भनेर सोचेको थिएँ। तर अल अफ सडन त्यही बेलामा मेरो कसले काम हेर्नुभएको रहेछ, त्यहाँबाट अप्रोच आउन थाल्यो। म पैसा नदिने गर्दिनँ, म सिधै भनेँ क्या, त्यो बेला त त्यही उडान ठेलो टाइम थियो, पैसा सैसा दिँदैन गर्दिनँ म भने मैले। होइन दिन्छ तँलाई पैसा पनि दिन्छ किन नदिनु भने, ल हुन्छ पैसा दिन्छ नि। फेरि म त्यसपछि रिजोइन थालेँ। त्यसपछि जसले पनि आउनु थाल्यो म चाहिँ सिधै भन्नु थालेँ, मलाई यति पैसा चाहिन्छ, पैसा दिनु गर्ने नत्र नगर्ने म। जसले पनि त्यसै भन्न थालेपछि त्यसरी त्यो त्यसरी चाहिँ बढ्यो कि मेरो करियर।
भनेपछि त्योभन्दा पहिला चाहिँ हबी मात्रै थियो, त्यहाँदेखि चाहिँ नि प्रोफेसनल करियर स्टार्ट भयो।
अनि त्यसपछि प्रोफेसनल भयो, त्यसपछि सिरियलमा नै म प्रोफेसनल्ली एक्टिभ भएँ कि। अनि एक्टिभ भएँ, सिरियलमा एक्टिभ भइसकेपछि त खासै त्यसपछि टफ भएन। सिरियलमा एक्टिभ भइसकेपछि एउटा त्यो बेलामा कलिलो, साह्रै कलिलो बेलामा अलिअलि पैसा पनि कमाउन थालेँ, इन्जोय गर्न थालेँ, रमाइलो गर्दै रमाइलो रमाइलो गर्दै स्ट्रगल हुँदै गयो। त्यसपछि पछि सिनेमाको अप्रोचहरू आउन थाले, ब्याक टु अब किस्मतको अप्रोच आयो। किस्मतको अप्रोच आएपछि मेकिङदेखि लिएर सबै कुरा चाहिँ अपग्रेडेड हुने सोचे देखेपछि त्यसपछि उसमा सिनेमामा हाम फालेँ। त्यसपछि स्ट्रगल सुरु भयो फेरि सिनेमामा हाम फालेँ, सिनेमामा हाम फालेँ, त्यसपछि सिनेमा सुपरहिट भयो। म सुपरहिट भए पनि 1-1.5 वर्ष म फ्री नै बसेँ, किनकि त्यो कसैसँग फाइनेन्सियल कुरा नमिल्ने, कसैसँग के भन्छ त्यो स्क्रिप्टको कुरा नमिल्ने। अनि त्यसपछि अब खै के के भन्ने भइरहेको थियो त्यो बेलामा पनि। जब मेरो सिनेमा सुपरहिट भइसकेको थियो त्यो बेला पनि खै के खै के भन्ने भएको थियो। तर जब मेरो र साक्ष्यको अनाउन्समेन्ट भयो, अनाउन्समेन्टदेखि नै मेरो पछाडि मेकरहरू लाइन लाग्न थाल्नुभयो। अनाउन्समेन्ट पछि नै जब मेरो साक्ष्य रिलिज भयो त्यसपछिको लाइफले अर्कै दिशा लियो, त्यसपछि अर्कै मोड लियो।
अर्कै मोड लियो नि,
त्यसपछि त्यो बेलामा चाहिँ नि आर्यन सिग्देललाई एउटा कुरा के क्लिक भयो भनेदेखि अब सिनेमा कस्तो गर्नुपर्ने रहेछ, सिनेमाको लेभल कुन रहेछ, सिनेमालाई कहाँ लैजानुपर्ने रहेछ, त्यसपछि क्लिक गर्यो। अनि त्यसपछि बल्ल मेरो स्ट्रगल सुरु भयो।
त्यसपछि अर्कै खालको स्ट्रगल सुरु भयो।
स्ट्रगल अब त्यसपछि राम्रो सिनेमा बनाउनको लागि, राम्रो सिनेमा गर्नको लागि र सिनेमालाई चाहिँ नि इन्टरनेसनल लेभलमा पुर्याउनको लागि स्ट्रगल सुरु भयो। त्यसपछि अहिलेसम्म गरिरहेको छु त्यो स्ट्रगल।
जस्तै तपाईँको अब विगतकै कुरो चाहिँ सम्झाउन चाहन्छु म तपाईँलाई। जस्तै परिवारको चाहिँ नि तपाईँप्रति धारणा कस्तो थियो जब तपाईँ त्यो बागबजारमा नाटक खेल्न आउनुहुन्थ्यो होइन, डान्स सिक्न आउनुहुन्थ्यो, परिवारले कुन दृष्टिकोणले हेर्नुहुन्थ्यो तपाईँलाई?
परिवारले अब धेरैसम्म त हेर्दै हेर्नु भएको थिएन, किन मैले एकदम लुकाएर म गएको थिएँ। म कलेज गएर अर्को कलेज पनि म जान्छु, म एक्स्ट्रा क्लास लिनलाई भनेर झुक्याएर म हिँडिरहेको थिएँ होइन, यताहरू अब एक्टिङ ड्रामाहरू गर्दै। पछि थाहा हुनुभयो, थाहा भएपछि जबसम्म मैले किस्मत सिनेमा खेलेर जबसम्म मेरो साथी सिनेमा हुन थालेन तबसम्म पनि सपोर्ट गर्नुभएको थिएन। जब करियर पनि राम्रो देख्नुभयो र त्यसपछि फाइनेन्सियल स्टेबिलिटी पनि देख्नुभयो, त्यसपछि चाहिँ नि उहाँहरूले सपोर्ट गर्न थाल्नुभयो। अहिले त राम्रो छ सागराम।
भनेपछि परिवारले त्यति रुचाउनु भएको थिएन सुरुमा तपाईँ लाग्नुभएको?
मैले भने नि भोलिको दिनमा म त्यही प्रयास हो कि अरू कोही आउनुहुन्छ भने उहाँहरूको परिवारले रुचाइदिनुहोस्, आहा छोरालाई हिरो बनाउनुपर्छ भन्ने चाहिँ सोच होस्, छोरालाई कलाकार बनाउनुपर्छ भन्ने सोच होस्, त्यो एउटा सिचुएसन चाहिँ भोलिको दिनमा ल्याउन सकौँ भन्ने आश छ।
जस्तो तपाईँको अब आजको यो लेभलको सफलताको मुख्य कारण चाहिँ के मान्नुहुन्छ? पहिलेदेखि अहिलेसम्म भनौँ न मूल्याङ्कन गर्दाखेरि तपाईँले केलाई मुख्य कारण मान्नुभएको हुन्छ?
अब
धेरै कारण हुन्छ नि, कसैको रिलेसनको कारणले माथि आएको हुनसक्छन्, कोही आफ्नै अब मेहनतले।
होइन, एउटा कुरा के भने यो भन्यो भने फेरि घमण्डी जस्तो होला अथवा अहम जस्तो होला, तर मेरो यो सक्सेसको पछाडि म बाहेक कसैको पनि हात छैन। किनभनेदेखि जुन एउटा डेडिकेसन थियो, फ्यामिलीबाट सपोर्ट थिएन, कतैबाट सपोर्ट थिएन, साथीभाइलेसँग सपोर्ट गर्दैन थियो, रिलेटिभ्स कसैले पनि सपोर्ट नगर्ने, बिग्रो यो केटा भन्थ्यो सबैजनाले। फाइनेन्सियली म ठुलो ठाउँमा गएर सिकेर अथवा कहीँ गएर एउटा कलेज जोइन गरेर बाहिर गएर चाहिँ उ गरेर त्यो गरेर गर्ने कन्डिसन पनि थिएन मलाई सपोर्ट नभएपछि। भनेपछि एकहोरो आफ्नो मेहनत र एकहोरो आफ्नो चाहिँ नि त्यो लगावले चाहिँ मैले घोडाको लगाम लगाएको जसरी एकहोरो म आफै सिक्दै गएँ, आफै त्यसलाई निखार्दै गएँ, आफै गर्दै गएँ। म सिनेमा धेरै हेर्थेँ, अति धेरै, दिनको 3-4 वटा समय सिनेमा हेरेर बस्थेँ म। त्यो एक्टिङलाई निखार्नको लागि, किनकि नेचुरल एक्टिङ कसरी निकालिन्छ त्यो सबै कुरा, डान्सेसहरू सबै कुरा सिनेमा हेरेर नै सिकेको मैले। त्यो रिजनले गर्दाखेरि म र मेरो घरको ऐना बाहेक म अरूलाई चाहिँ श्रेय दिन सक्दिनँ।
भनेपछि अब अहिले चाहिँ नि तपाईँले त्यो बेलाको समयलाई फर्केर हेर्दाखेरि के लाग्छ, त्यति बेला यो लेभलसम्म पुगिन्छ भन्ने चाहिँ नि एउटा आउँथ्यो इमेज दिमागमा त्यति बेला?
नै नै नै, त्यो कहिले पनि आएन। म सिनेमामा लाग्छु भनेर सिनेमामा लागेको पनि होइन पहिलो कुरो त, किनकि म बहुत लास्ट मिनट.com हो। म त्यो डिसिजन लिएर कुनै पनि यो एम राखेर कुनै पनि काम गर्दिनँ। सिनेमामा लाग्छु भनेर लागेको पनि होइन, तर लाग्दा लाग्दै लाग्यो कि मलाई अहिले पनि याद छ त्यो हाम्रो पहिला पहिला घरबाट फ्यामिली आउटिङ चाहिँ नि सिनेमाको लागि हुन्थ्यो प्रायः जस्तो स्याटरडे ड्याडीको लिभ हुने दिन। त्यो बेलामा जब सिनेमा हेरेर घर आएपछि ढोका थुनेर म त्यो एक्टिङ गर्न थाल्थेँ कि त्यो। तर मेरो सोच चाहिँ थिएन म एक्टर बन्छु भनेर, कुनै पनि एङ्गलमा सोच थिएन एक्टर बन्छु भनेर। त्यो के हाम्रो अब थानकोटमा घर, त्रिभुवन पार्कमा सुटिङ हुन्थ्यो, एकदम सुटिङ हेर्न समेत गएको थिइनँ म। भनेपछि त्यो तर थिएन, तर म घरै चाहिँ बस्थेँ क्या। जस्तै अब त्यो गाडीमै बस्यो म, अब मिन बसमा चढेर लोकल बसमा चढेर घर जाँदाखेरि त्यो झ्यालमा बस्यो, झ्यालको सिसामा रिफ्लेक्सन आउँछ नि आफ्नो, त्यो एकहोरो त्यो रिफ्लेक्सनमै म एक्टिङ गर्ने, डायलग बोल्ने कि जब कि त्यो लाइनमै थिएन म त्यो बेला चाहिँ त्यस्तो गरेर म एकैछिन झसङ्ग हुन्थेँ भने त्यो चिज चाहिँ नि थियो होला मनमा। तर म लास्ट मिनट .com हो, मैले कुनै पनि यो यहाँ पुग्छु, यो गर्छु, यो सोच्छु भनेर चाहिँ कहिले पनि सोचेको थिएन।
कि त्यो सुटिङमा आउने हिरोभन्दा म के कम भन्ने भावना आएर चाहिँ नि।
नै त्यो अहमता चाहिँ कहिले, अहमता त मसँग कहिले पनि भएन।
अनि जस्तै नामको पनि कुरा गरौँ तपाईँको होइन, सुरुमा तपाईँले नाम पनि चेन्ज गर्नुभयो फिल्म इन्डस्ट्रीमा आइसकेपछि, अनि यो चाहिँ खास किन, के त्यो लकी हुन्छ भनेर?
हजुर हजुर, होइन, एउटा कुरा के छ भनेदेखि अब त्यो
किनभने हामीले तपाईँलाई चिन्दाखेरि एउटा नामले चिन्थ्यौँ त्यति बेला, पछि अब अर्कै भएर आउनुभयो।
होइन, तिमीले चिन्दाखेरि अब हरिश सिग्देल भनेर चिन्छ। आजको दिनमा पनि मेरो सिटिजनसिप र मेरो अब नागरिकतामा पासपोर्टमा नाम त हरिश नै छ। तर के छ भनेदेखि एउटा मलाई चाहिँ अलिक ग्ल्यामरस नाम बोलाउँदाखेरि पनि मजा आओस्, त्यो नामको उयो थिएँ, पढ्दै थिएँ म पोलिटिकल साइन्सको स्टुडेन्ट थिएँ। अनि त्यसपछि त्यो आर्यन समुदाय भनेपछि त्यो आर्यन भन्ने वर्ड एकदम गहकिलो, किनकि त्यसको मिनिङ पनि त एउटा सम्पूर्ण कम्युनिटीलाई नै इन्डिकेट गर्ने भयो भनेपछि त्यसको त्यो वजन र त्यो नामको ग्ल्यामरस चिज मन परेर त्यसमा, किनभने म आफू पनि आर्यन हो भनेपछि त्यो नामलाई चाहिँ मैले एडप्ट गरेको, किन स्क्रिन नेम छुट्टै होस् भन्ने पनि लाग्थ्यो कि मलाई त्यही भएर।
तपाईँको अब यो यात्राले निरन्तरता पाओस्, तपाईँलाई सफलता छुमोस्। आर्यनजी, हामीलाई चाहिँ यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, व्यस्तताका बावजुद पनि कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। धेरै धेरै धन्यवाद।
हस्, thank you so much. मेरो पनि आफ्नो अब मनको कुरा छ, क्लासिक अब को कुरा अथवा त्योभन्दा व्यक्तिगत कुरा पनि राख्ने र एउटा दर्शकमा चाहिँ आफूलाई अझ ओपन गराउने मौका दिनुभयो, त्यसको लागि thank you so much. र अब दर्शकहरूको चाहना अनुरूप एउटा नितान्त बेग्लै विषयवस्तुमा साङ्गीतिक मिठो सङ्गीतले भरिएको, मिठो कलाकारहरूको राम्रो अभिनयले भरिएको चलचित्र, प्रेममय चलचित्र, प्रेममय वातावरणमा भ्यालेन्टाइन डेको अवसर पारेर फागुन के अरे माघ 29 फेब्रुअरी 12 लाग्दैछ।
माघ 29।
अब यो सिनेमाले तपाईँहरूको प्रेमलाई, तपाईँहरूको सम्बन्धलाई, हाम्रो सम्बन्धलाई अझ माथि पुर्याओस्।
हस्, धेरै धेरै धन्यवाद आर्यनजी।
Thank you so much.
Nepali film इन्डस्ट्रीका नायक आर्यन सिग्देलजीसँगको यिनै कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यिनै कुराकानीसँगै कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।